नारायणहिटीको फाइल खुल्यो, के राजा वीरेन्द्रले पाउलान् त न्याय? 25 वर्ष अघि जेठ 19 गतेको त्यो कालो रात जसले नेपालको इतिहासलाई नै सधैँका लागि बदलिदियो। राजा वीरेन्द्रको सम्पूर्ण वंश नाश हुने गरी भएको नारायणहिटी दरबार हत्याकाण्डको घाउ अझै निको भएको छैन। हरेक नेपालीको मनमा एउटै प्रश्न छ, वास्तवमा त्यस रात के भएको थियो? आज 2 दशकभन्दा लामो समयपछि यो विषय फेरि तातिएको छ। नवनियुक्त गृहमन्त्री सुदन गुरुङले पदभार सम्हालेकै दिन एउटा यस्तो निर्णय गरेका छन् जसले सर्वत्र तरङ्ग पैदा गरेको छ। के अब 25 वर्षपछि यो रहस्यको पर्दा खुल्ला त? सम्पत्ति विवरणमा प्रश्न उठेपछि 47 दिन अघि राजीनामा दिएका सुदन गुरुङलाई छानबिन समितिले क्लिन चिट दिएपछि उनी फेरि गृह मन्त्रालयको शक्तिशाली कुर्सीमा फर्किएका छन्। मन्त्रालय छिर्ने बित्तिकै उनले चारवटा महत्त्वपूर्ण निर्णय गरे, जसमध्ये सबैभन्दा चर्चामा रहेको निर्णय हो नारायणहिटी हत्याकाण्डको थप छानबिन। मन्त्री गुरुङले भनेका छन्, 2058को प्रतिवेदन अध्ययन गरी नयाँ तथ्यका आधारमा थप अनुसन्धान अघि बढाइनेछ। यो निर्णयले धेरैमा आशा जगाएको छ भने विज्ञहरूले यसको जटिलताबारे प्रश्न उठाएका छन्। 2058 जेठ 19 गते राति नारायणहिटी दरबारभित्र पारिवारिक जमघट भइरहेको थियो। त्यही बेला भएको अन्धाधुन्द गोलीकाण्डमा राजा वीरेन्द्र, रानी ऐश्वर्या, त्यसैगरी युवराज दिपेन्द्र सहित 10 जनाको मृत्यु भयो। घटनापछि तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणाभाट सम्मिलित समितिले एक हप्तामै प्रतिवेदन बुझायो। समितिको निष्कर्ष थियो, युवराज दिपेन्द्रले नै सबैलाई गोली हानेर अन्त्यमा आफैलाई गोली हाने। तर त्यो प्रतिवेदनमाथि आजसम्म पनि प्रश्न उठिरहेका छन्। तत्कालीन प्रतिपक्षी दलका नेता माधव कुमार नेपालले समितिमा बस्न अस्वीकार गर्नु र धेरै तथ्यहरू हतारमा सार्वजनिक गरिनुले शङ्काको बिउ रोपिदिएको थियो। गृहमन्त्रीले अब अनुसन्धान गर्दा यी 10वटा प्रश्नको जवाब खोज्नुपर्नेछ, जसले यो घटनालाई सधैँ रहस्यमय बनाएको छ। पहिलो नम्बरमा छ वंशनाशको योजना। के वीरेन्द्रको पुरै परिवार मारिनु केवल संयोग थियो? 2, दिपेन्द्रको क्षमता। नसामा लट्ठिएर उभिनै नसकिने भएका दिपेन्द्रले केही मिनेटमै कम्प्याक्ट ड्रेस लगाएर दुई दुईवटा बन्दुक कसरी चलाए? 3, आत्महत्याको प्रकृति। दिपेन्द्रको शरीरमा गोली लागेको कोण र प्रकृतिले उनले आफैलाई हानेको पुष्टि गर्छ कि गर्दैन? 4, निराजनको मृत्यु। दिपेन्द्रले आफ्नै भाइ निराजनलाई कुन अवस्थामा र किन गोली हाने? 5, अस्पतालको छनौट। घाइतेहरूलाई नजिकको वीर र टिचिङ अस्पताल नलगेर छाउनी किन पुर्याइयो? 6, पोस्टमार्टमको अभाव। यति ठुलो हत्याकाण्डका मृतकहरूको शव परीक्षण पोस्टमार्टम किन गरिएन? 7, प्रमाण नष्ट। हत्याकाण्ड भएको त्रिभुवन सदन किन हतार हतार भत्काइयो? के त्यहाँ प्रमाण लुकाउन खोजिएको थियो? 8, ज्ञानेन्द्रको अनुपस्थिति। त्यस दिन अधिराज कुमार ज्ञानेन्द्र पोखरामा हुनु र उनको परिवारका सदस्यहरू सकुशल रहनुलाई धेरैले शङ्काको दृष्टिकोणले हेर्छन्। के यसको पछाडि कुनै कनेक्सन छ त? 9, प्रेक्षा शाहको मृत्यु। हत्याकाण्डको 5 महिनापछि धीरेन्द्रकी पत्नी प्रेक्षाको रातारात भएको दुर्घटना के साँच्चै दुर्घटना मात्र थियो? 10, दिपेन्द्रको आयु। 22 गतेसम्म दिपेन्द्रलाई जीवित घोषणा गरिनुको पछाडि कस्तो कानुनी र राजनीतिक खेल थियो? यद्यपि यो अनुसन्धान सजिलो भने छैन। पूर्व डिआइजी हेमन्त मल्ल भन्छन्, घटनास्थल नै अस्तित्वमा छैन, पोस्टमार्टम भएको छैन र फरेन्सिक प्रमाणहरू कमजोर छन्। यस्तोमा ठोस प्रमाण जुटाउन मुद्दा चलाउन निकै कठिन हुन्छ। दरबार हत्याकाण्ड बाहेक मन्त्री गुरुङले अन्य 3 महत्त्वपूर्ण निर्णय पनि गरेका छन्। जेनजी आन्दोलनसँग सम्बन्धित फौजदारी मुद्दा फिर्ताको सम्भाव्यता अध्ययन गर्न कार्यदल गठन, सुरक्षा निकायबाट सूचना चुइने क्रम रोक्न सेन्सिटिभ इन्फर्मेसन भिजिलेन्स टिम SIVT गठन, पुराना भ्रष्टाचार र अपराधका फाइलहरू पुनः खोल्न CIB को सुदृढीकरण गर्ने। अन्त्यमा नारायणहिटी हत्याकाण्ड नेपालको इतिहासको एउटा यस्तो अध्याय हो जसले गणतन्त्रको जग बसाल्यो। तर गणतन्त्र आइसकेपछि पनि यसको निष्पक्ष छानबिन नहुनुले धेरैमा आक्रोश छ। गृहमन्त्रीको यो निर्णयले 25 वर्ष अघिको धमिलो पानीलाई फेरि सफा गर्ने प्रयास गरेको छ। तर उही प्रश्न छ, के राज्यले आफ्नै इतिहासको सबैभन्दा ठुलो अपराधको सत्य बोल्ने हिम्मत गर्ला? हवस् त, आजलाई यति नै। फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।